로빈슨 크루소가 배가 난파가 되어서 외딴 섬에 생활을 하면서 절망에 빠질 만한 어떤 상황이 되었지만 고향으로 돌아가야 되겠다는 그 생각을 가지고 무의미한 시간을 보내지 않았습니다.
रोबिन्सन क्रुसोको जहाज दुर्घटनामा परेकोले तिनी निर्जन टापुमा बस्नुपर्ने भयो। तिनले निराशाजनक जीवन बिताउन सक्थे। यद्यपि तिनले आफ्नो समय खेर नफालिकन म आफ्नो गृहनगर फर्कनुपर्छ भन्ने सोचाइ लिए।
진흙을 이겨서 그렇게 만들고 야생 염소를 사육도 하고 그러다가 이제 마침내 35년 만에 고향으로 돌아온다는 스토리가 있습니다만, 여러분들이 만일 무인도에 로빈슨 크루소처럼 혼자 살게 되었다는 상황이 오게 된다면 그 무인도에서 잘 먹고 잘 살기 위해서 노력할 겁니까?
तिनले माटोका भाँडाहरू बनाए र जङ्गली बाख्राहरू पाल्न थाले। अन्तत 35 वर्षको लामो समयपछि तिनी आफ्नो गृहनगर फर्कन सके। यदि हामीहरू पनि रोबिन्सन क्रुसो जस्तै निर्जन टापुमा एक्लै जिउनुपर्ने भयो भने निर्जन टापुमा राम्ररी जीवन निर्वाह गर्न खोज्नुपर्छ होला कि उद्धार पाउने त्यो क्षणसम्म बाँच्न प्रयत्न गर्नुपर्छ होला?
아니면 부족하는 그 순간까지만 연명하기 위해서 사실 겁니까? 거기서 영원히 살려고 로빈슨 크루소가 수고하고 애썼던 것이 결코 아니었습니다.
परिश्रम गरेर सदाकालको निम्ति त्यस निर्जन टापुमा जिउनु रोबिन्सन क्रुसोको लक्ष्य थिएन।
이와 마찬가지로 우리도 영원한 고향이 있습니다.
त्यो जस्तै हाम्रो पनि अनन्तको गृहनगर छ।
그렇다면 이 땅의 목표를 가지고 살기보다는 하늘의 목표를 가지고 사는 우리가 되어야 되지 않겠습니까?
यसकारण हामीले पृथ्वीको लक्ष्य लिएर जिउनुको सट्टा स्वर्गको लक्ष्य लिएर जिउन प्रयत्न गर्नुपर्छ।